हामी सिंहासनमा विराजमान हुने परमेश्वर भनेर गाउनेछौँ। अनि त्यो र मैले निश्चय गरेको छु, हामी सँगै गाउनेछौँ। आमेन।
उपस्थितिमा छ। आमेन। आउनुहोस्, हामी आँखाहरू चिम्लिन्छौँ। हालेलुया, तपाईँ असल गोठालो प्रभु। हालेलुया, मेरो गोठालो हुनुहुन्छ। तपाईँ
हालेलुया।
हालेलुया। साँच्चै नै परमेश्वर योग्य बनाएको छ। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कहीँ छैन परमेश्वर, केवल तपाईँ नै हुनुहुन्छ। हालेलुया, धन्यवाद। अन्धकारमा तपाईँले भन्ने हामी गाउनेछौँ। सबले घोषणा गर्नेछौँ अन्तिमचोटि। हामी गरेको स्तुति प्रशंसा तपाईँले ग्रहण गर्नुभएको होस् प्रभु। हामीले जानी नजानी गरेको तपाईँले ग्रहण गर्नुभएको होस्, तपाईँको माया भएको होस् प्रभु। अनि अब हामी स्तुति प्रशंसा यहीँ राखेर परमेश्वर अरू भागहरूमा जानेछौँ। तपाईँले सहायता गर्नुहोस्। सुरुदेखि नै तपाईँले पवित्र आत्मा डोर्याइरहनु भएको थियो, यसरी नै डोर्याइरहनु भएको होस् प्रभु। वचनको भाग, भेटीको भाग, आशिषको भाग, हरेक टेस्टिमोनीको भाग, हरेक समय तपाईँ हुनुहोस्, तपाईँले सहायता गर्नुहोस् येशू प्रभुको नाममा।
वचन सुन्नेछ। म यहाँ अगाडि खडा छैन कि म एकदम राम्रो व्यक्ति भएर अथवा मैले होइन मसँग धेरै ज्ञान बुद्धि भएर होइन। मैले तपाईँहरूलाई पहिलादेखि जबदेखि मैले वचन बाँड्दैछु त्यति बेलादेखि भन्दैछु कि म यहाँ खडा छु ताकि म पनि होइन परमेश्वरमा अझ सिद्ध हुन सकौँ भनेर। परमेश्वरले यत्तिकै दिनु हुँदैन अपर्च्युनिटी, तर जब अपर्च्युनिटी आउँछ नि तब त्यसलाई छोड्नु हुँदैन। आमेन। हामी सिधै परमेश्वरको वचनमा जाऊँ है। वचन लामो हुनेवाला छैन, छोटो पनि हुनेवाला छैन, ठिक्क हुन्छ है। तर तपाईँ ध्यान दिएर सुन्नुहोस्, आजको वचनले तपाईँको जीवन र तपाईँको आत्मिक आँखा खोलिदिन्छ है। तपाईँ तर ध्यान दिएर सुन्नुहोस्, मेरो आफ्नै पनि आत्मिक आँखा अझ खोल्नु जरुरत छ। त्यसैले म आफै पनि परमेश्वरको वचनमा मनन गर्दैछु र हजुरहरूलाई पनि मैले के कुरा चाहिँ परमेश्वरबाट पाइरहेको छु भन्ने कुरा सेयर गर्न जाँदैछु। सबै कुरा परमेश्वरको महिमा प्रशंसाका लागि। आज वचनको समयमा आजको वचनको टपिक छ The foolishness of man and the greatness of God. मानिसको मूर्खता र परमेश्वरको महानता। वक्ता हुनुहुन्छ नि अथवा वक्ता म आफै त होइन, तर जो व्यक्ति हुनुहुन्छ नि जसले वचन बाँड्नुहुन्छ त्यो व्यक्ति चाहिँ कहिले पनि होइन आफै स्वेच्छाले बाँड्नु हुँदैन। त्यो मान्छेलाई चाहिँ केही न केही हृदयमा खेलिरहेको हुन्छ। त्यही कुरा हृदयमा खेलेको कारणले त्यो व्यक्ति अब चाहिँ म यसको बारेमा परमेश्वरले मलाई दिनुभएको छ र म यसको बारेमा भन्नेछु भनेर वचन आउँछ। र आज मलाई जे कुरा मलाई धेरै परिमाणमा फिल भयो, मैले मण्डलीमा हरेक व्यक्तिको लागि, विश्वासी अविश्वासी सबैको लागि चाहिने कुरा चाहिँ यहीँनिर छ, मानिसको मूर्खता र परमेश्वरको महानता।
मानिस एकदमै के हो त? खराब प्राणी हो, हो कि होइन? पहिलो पाप कहाँनिर सुरु भयो? कहाँनिर सुरु भयो पहिलो पाप? कहाँबाट सुरु भयो?
शैतानबाट।
शैतानबाट। स्वर्गमा सुरु भयो पहिलो पाप। कसरी लुसिफरले चाहिँ आफैलाई परमेश्वरको के गर्न तुलना गर्न खोज्यो नि, परमेश्वरभन्दा म पनि महान हुन सक्छु, उहाँले मलाई यति थोक दिनुभएको छ, मलाई पनि उहाँले ट्यालेन्ट दिनुभएको छ, म त्यही युज गरेर होइन मानिसहरूलाई स्वर्गदूतहरूलाई म आफैतिर तान्छु भनेर उसले के गर्यो? परमेश्वरको विरुद्धमा खडा भयो, हो कि होइन? र याद राख्नुहोस् ल, यो कुरा इम्पोर्टेन्ट छ, कुन चरणमा भए पनि एकदम महत्त्वपूर्ण छ। पहिलो पाप कहाँनिर भयो त? स्वर्गमा भयो। परमेश्वरप्रति के भयो? घृणा र डाहा र परमेश्वरसँग नै पुग्ने माथिको लेभलमा पुग्न सक्छु भनेर चाहिँ भयो। तर पाप स्वर्गमा त भयो, तर मानिसमा पहिले पाप कहाँनिर भयो त? मानिसमा चाहिँ आदम र हव्वामा नै भयो, हो कि? र त्यति बेलादेखि अहिलेको समयसम्म के छन्? सबैजना पापी छन्। हिब्रूको पुस्तकले भन्छ, किनकि सबैजनाले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। हामी कोही पनि चाहे पनि 100% प्योर हुन सक्दैनौँ, हामी 100% सिद्ध हुन सक्दैनौँ, तर हामी आफ्नो जति जति कुरा परमेश्वरको सामुन्ने हामी के गर्न सक्छौँ? प्रेजेन्ट गर्न सक्छौँ नि। हामी मानिसहरू त के हो त? एकदम खराब प्राणीहरू हौ नि। हामी परमेश्वरको सामुन्ने कहिले पनि शुद्ध हुन सक्दैनौँ है। म तपाईँलाई एउटा कुरा भन्छु ल, यो शुद्धको अनुसार हामी पापीको अनुसार जब चाहिँ मोसा चाहिँ त्यो डाँडामा जानुभयो, सिनै पर्वतमा चाहिँ त्यो परमेश्वरले 10 आज्ञा दिने बेलामा जानुभयो, तब उहाँको मुहार के भयो त? आउनुभन्दा अगाडि चम्क्यो नि होइन? तर यो कुरा याद राख्नुहोस् ल, जब चाहिँ के अरे परमेश्वरले चाहिँ मोसालाई भन्नुभयो नि, मानिसहरूलाई तयार गर, तिनीहरूलाई नुहाएर राख, तिनीहरू सबैजना नुहाएर रेडी भउन् र तिनीहरू सबैजना आफ्नो राम्रोभन्दा राम्रो कपडा र गरगहना लगाएर रेडी भउन् भन्ने बेलामा परमेश्वरले के भन्नुभयो? तिनीहरूलाई एउटा बाउन्ड्री पनि तोकिदिनु भयो। किन थाहा छ? किनकि परमेश्वरको प्योर होलिनेस त्यहाँनिर आउन लागेको थियो। ल म तपाईँलाई के भन्छु, बाइबलमा ठ्याक्कै एक्ज्याक्टली चाहिँ मेन्सन गरेको छैन, तर जब परमेश्वरमा चाहिँ सिनै पर्वतभन्दा अगाडि आउनुभन्दा अगाडि स्वर्गदूतहरू यति हजारजना स्वर्गदूतहरूले चाहिँ आफ्नो तरवार लिएर खडा हुनुहुन्थ्यो, सबैजना, त्यति धेरै, सबैजना नभनौँ, जे होस् धेरै मात्रामा स्वर्गदूतहरू चाहिँ त्यो सिनै पर्वतको वरिपरि हुनुहुन्थ्यो, त्यतिजना स्वर्गदूतहरू। तर किन थाहा छ? त्यो लडाइँको लागि होइन, तर केवल एउटै कुराको लागि मात्र। म एक्ज्याक्टली भनिदिन्छु है, किन भन्दाखेरि जब चाहिँ परमेश्वरको महिमा चाहिँ आउँछ नि, उहाँको महिमा के छ? एकदम प्योर र होली छ, एकदम शुद्ध र महिमा र उहाँको महिमाले भरिएको ठाउँ छ नि, होइन र? उहाँको महिमा त्यस्तो छ। र ती सबै स्वर्गदूतहरूले चाहिँ त्यहाँनिर भएको इजरायलीहरूलाई प्रोटेक्ट गर्नको लागि चाहिँ थियो, ताकि होइन मानिस भनेको मैले के भने सुरुदेखि नै पापी छ होइन, र त्यही पापको कारणले मानिसहरू चाहिँ परमेश्वरको महिमाले नष्ट नहुन् भन्ने कारणले चाहिँ स्वर्गदूतहरू चाहिँ मानिसको रक्षाको लागि चाहिँ त्यहाँनिर थिए। त्यसैले परमेश्वरले यति सीमा तोकिदिनु भयो, योभन्दा अगाडि चाहिँ कोही पनि नआओस् र जो आउँछ त्यो व्यक्ति चाहिँ के गर्छ त? मर्छ भनेर भन्नुभएको थियो। हेर्नुहोस् त, हामी पहिलादेखि नै पापी थियौँ, हामी पहिलादेखि नै मूर्ख हुँदै आएको व्यक्तिहरू हौँ, तर परमेश्वरले हामीलाई मूर्खताबाट बुद्धिमानी ल्याउनु भएको छ। हामीले जान्नु जरुरी छ, मूर्खता छ त त्यहाँनिर के पनि छ? बुद्धिमानी पनि छ। आज म तपाईँहरूलाई उ गर्छु है, यहाँनिर मानिसको मूर्खता र परमेश्वरको महानता, मानिसले चाहिँ आफ्नो मूर्खता चाहिँ कसरी देखायो भन्ने कुरामा म तपाईँहरूलाई भन्छु है। सुरुमा हामी हितोपदेश 1:7 हेरौँ ल, हरेकजना ध्यान दिएर हेर्नु ल। हितोपदेश 1:7 के लेखेको छ भन्दाखेरि, परमप्रभुको भय नै ज्ञानको सुरुवात सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। मूर्ख व्यक्ति कहिले पनि बुद्धिको कुरा सुन्न मान्छ? सुन्न त सुन्छ, तर त्यसलाई पालनै गर्दैन। हामीलाई ठुलो मान्छेले भनेको कुरा कतिपल्ट मन पर्दैन नि होइन? ए कति बेला अब खुब थाहा नै जस्तो म मेरो जीवन कस्तो भइरहेछ, मैले कसरी जिरहेछ भन्ने कुरा त्यो मान्छेलाई के थाहा भन्ने कुरा हुन्छ हामीलाई। तर हेर्नुहोस् है, जो मान्छेले परमप्रभुको भय राख्छ नि, त्यो मान्छेले आफ्नो जीवनमा उन्नति ल्याउँछ। तर मूर्खले कहिले पनि उन्नतिलाई के अरे आफ्नो जीवनमा अपनाउन चाहँदैन। उसले जहिले पनि परमेश्वरको विरुद्धमा खडा हुन्छ। कसरी? पाप गरिकन, परमेश्वरलाई नचाहिने कुरा गरेर, ती सबै कुरा गरेर चाहिँ मूर्ख मान्छेले परमेश्वरलाई चाहिँ के गरिरहेको हुन्छ त? उहाँको प्रेमलाई उसले लत्याइरहेको हुन्छ। र यहाँनिर हेर्नुहोस् त, मूर्ख मान्छेलाई चाहिँ बुद्धि र अनुशासनले के गर्छ त? तुच्छ ठान्दछ। परमेश्वरले भन्नुभएको कुरामा उसले के गर्दैन? मनन गर्दैन, तर त्योभन्दा बाहिर जान्छ। र आज म तपाईँलाई भन्छु है, मानिसले आफ्नो मूर्खता कसरी देखाए। सुरुमा हेर्नुहोस् त, पाप, सेकेन्ड पाप कहाँनिर भयो? आदम र हव्वा। र सेकेन्ड पापको नाम के थियो?
अनाज्ञाकारी।
अनाज्ञाकारी।
र यहाँनिर थर्ड पाप हेर्नुहोस् त, यहाँनिर के छ पछाडिको पिक्चरमा? मर्डर छ, होइन? मृत्यु, त्यहाँबाट मृत्यु चाहिँ बल्ल उत्पन्न भयो। यानि कि मृत्यु चाहिँ खासमा चाहिँ आदम र हव्वाले परमेश्वरलाई अनाज्ञाकारी गरिकन उनीहरूले आफ्नो आत्मिक मृत्युलाई के गरिसकेका थिएन, अप्नाइसकेका थिएन है। उनीहरू शरीरमा त मरेका थिएनन्, तर उनीहरू आत्मामा के भयो त? परमेश्वरको महिमाबाट मरिसके है। उनीहरू चाहिँ परमेश्वरको महिमाबाट निक्लिसके। तर थर्ड पाप हेर्नुहोस् त के भयो? शारीरिक तरिकाले नै के भयो त? मृत्यु भयो। कैनले आफ्नै भाइ अबिललाई मारे। र मानिसले चाहिँ आफ्नो मूर्खता कसरी देखाए? सुरुमा के गरे मानिसले? अनाज्ञाकारी भए, हो कि होइन? हो। सुरुमा अनाज्ञाकारी भए, परमेश्वरको विरुद्धमा खडा भइकन। र तेस्रो पापमा के छ त? उनीहरूले परमेश्वरले दिनुभएको यो जीवनलाई नै के गरे? उनीहरूले सिध्याउने कोसिस गरे। र आज हेरौँ है, यहाँनिर उत्पत्ति 3:6 लेखेको छ। त्यहाँनिर के लेखेको छ भन्दाखेरि, जब स्त्रीले त्यस रुखको फल खानाले असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनेदेखि तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। के भयो यहाँनिर? अनाज्ञाकारी भयो। परमेश्वरले जब भन्नुभएको त तिमीहरू नखाऊ, नखाऊ, नखाऊ भन्नुहुँदा पनि है मानिसले के गरे त? त्यो पापमा फसिरहे उनीहरू। उसलाई किनकि शैतानबाट धेरै टेम्पटेसन आयो नि त, हो कि होइन? शैतानले एकपल्ट यो खाइ हेर र तिमीहरूले चाहिँ के गर्नेछौ त? तिमीहरू परमेश्वर जस्तै हुनेछौ भनेर भनेको छ होइन शैतानले। र तिनीहरू चाहिँ के गरे त? त्यो पापमा फसेर यहाँनिर हेर्नुहोस् त, उनीहरूले परमेश्वरलाई अनाज्ञाकारी गरे। त्यसैले पहिलो पोइन्ट के रहेछ त? हाम्रो मानिसले आफ्नो मूर्खता कसरी देखाए? अनाज्ञाकारी भएको हुनाले। लेख्नुहोस् ल, यदि तपाईँहरूसँग छ भने लेख्नुहोस्। पहिलो पोइन्ट के रहेछ? अनाज्ञाकारिता। आदम र हव्वाले आफ्नो मूर्खता है परमेश्वरलाई अनाज्ञाकारी गरेको देखाए। आदम र हव्वाले मात्र होइन, तर सारा मानिस जातिले, किनकि त्यस आदम र हव्वाबाट नै बिस्तारै सबैजना आएको हो नि त है। र हेर्नुहोस् त, आफ्नो अनाज्ञाकारिता मानिसहरूले के कसरी देखाए परमेश्वरलाई? कसरी मूर्ख भए? परमेश्वरमा अनाज्ञाकारी व्यक्ति भइकन। आमेन है। आजको समयमा पनि, अहिलेको समयमा पनि धेरै व्यक्तिहरू छन् जसले परमेश्वरको अनाज्ञाकारी भइकन जिरहेका छन् परमेश्वरको विरुद्धमा। बाहिरको मान्छेहरू छोडिदिनुहोस्, विश्वासी जनहरू नै के छन् त? त्यहाँनिर अनाज्ञाकारी भइरहेका छन्। परमेश्वरले भन्नुहुन्छ तिमीहरू पापदेखि टाढा रह, तर के हुन्छ त? संसारले उनीहरूले टेम्पटेसन दिइरहेको कारणले, बाधाहरू दिइरहेको कारणले उनीहरूले पापलाई के गर्छन्? अप्न्याउँछन्। र उनीहरू परमेश्वरको सामुन्ने खडा हुन्छन्। र परमेश्वरले के भन्छ? जसले पाप गर्छ, पाप गरिसकेपछि त्यसले के पनि कटनी गर्नुपर्छ? मृत्यु। किनकि पापको ज्याला के हो? रोमी 5मा लेखेको छ, पापको ज्याला मृत्यु हो। अनाज्ञाकारिताले तपाईँलाई जीवनमा के ल्याउँछ त? तपाईँको जीवनमा मृत्यु पनि ल्याउँछ। र मैले भने अघि आदम र हव्वाले अनाज्ञाकारी गरेर आफ्नो आत्मिक जीवनलाई उनीहरूले के गरे? गुमाए। यद्यपि परमेश्वरले पछि गएर अब उनीहरू मरिसकेपछि त परमेश्वरले अब स्वर्गमै लानुभयो है। तर मैले भने उनीहरूको त्यो अपर्च्युनिटी थियो नि, त्यो अदनको बगैँचामा बस्ने अपर्च्युनिटी उनीहरूले के गरे? गुमाए। उनीहरूले परमेश्वरसँगको महिमालाई गुमाए। र हाम्रो के अरे मानिसको मूर्खता कसरी देखाए? सुरुमा अनाज्ञाकारी भएको है। हाम्रो दोस्रोमा जाउँ है, हाम्रो आफ्नो जीवनमा पाप कसरी आफ्नै अझ है, कसरी चाहिँ मानिसहरूले अझ आफ्नो मूर्खता देखाए? एउटा मूर्खता भएन त अर्को मूर्खता अझ थपे। कसरी? उत्पत्ति 6:1-8मा हेऱ्यो भने त, जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराले मानिसका छोरीहरूलाई सुन्दरी देखेर आफ्नो रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो। त्यसको उमेर 120 वर्षको हुनेछ। त्यस बेला र त्यसपछि पृथ्वीमा नेफिलिमहरू थिए। परमेश्वरका छोराहरू मानिसका छोरीहरू कहाँ जान लागे र सन्तान जन्माए। तिनीहरू नै उहिलेका सुरवीर र नाउँ चलेका मानिसहरू थिए। पृथ्वीमा मानिसहरूको दुष्टता बढ्दै गए भएको र तिनीहरूको हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराब मात्र भएको देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेका मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु, के मानिस, के घस्रने जन्तु, के आकाशका पक्षी सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। तर ममाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। हेर्नुहोस् है, मानिसले सुरुमा परमेश्वरको सामने आफ्नो मूर्खता कसरी देखाए? अनाज्ञाकारी भइकन। र दोस्रो चाहिँ हेर्नुहोस् है, ठ्याक्कै तपाईँको उत्पत्तिको पुस्तकलाई पढ्नुहोस्, धेरै समय भएको छैन, धेरै समय भएको छैन मानिसहरूले त्यो पछि पाप अप्नाउन थालेको। जब के अरे कैनले चाहिँ आफ्नो भाइ हबिललाई मारे नि, परमेश्वरले कैनलाई पनि के गरिदिनु भयो? निकालिदिनु भयो अदनको बगैँचाबाट। मतलब ऊ के अरे आदम र हव्वाको सामनेबाट निकालिदिनु भयो। र कहीँ गइकन है आफ्नो छुट्टै देश उनले सुरु गरे, कनान देश भन्ने उनले छुट्टै देश गएर सुरु गरे होइन त्यहाँनिर। र त्यहीँबाट पनि के भयो? पाप उत्पन्न भयो। त्यो चाहिँ मानिसहरूको जनसङ्ख्या बढ्दै गयो र स्वर्गबाट एक तिहाई स्वर्गदूतहरू जब खसालिएका थिए, तब त्यति बेलामा चाहिँ परमेश्वरको छोराहरू भनेको स्वर्गदूतहरू जो त्यति बेलामा थिएन, उनीहरू चाहिँ मानिसको स्त्रीहरूसँग चाहिँ होइन मोहित भए। उनीहरूको होइन शरीरदेखि लिएर उनीहरू मोहित भएर तिनीहरूले के गरे त? व्यभिचार गरे। परमेश्वरको स्वर्गदूतहरू जो जो खसालिएका थिए, ती सबै स्वर्गदूतहरू चाहिँ मानिसको छोरीहरूसँग गइकन उनीहरूले चाहिँ है उनीहरूले व्यभिचार गरेर त्यहाँबाट के भयो? उत्पन्न भयो सबै खराब चिजहरू। र त्यहीँदेखि नै के भयो त? झन् पापको अझ बढ्ता के भयो? बढ्दै गयो। र सेकेन्ड पोइन्टमा यही कुरालाई जोडिकन सेकेन्ड पोइन्ट के छ? आफ्नो जीवनमा पाप अप्नाई परमेश्वरको विरुद्धमा काम गरी मानिसहरूले के गरे त? आफ्नो मूर्खता परमेश्वरको सामने ल्याए। बाइबलले के भन्छ? यिनीहरू चाहिँ पाप यतिसम्म थियो कि परमेश्वरले सहनै सक्नु भएन। मानिसहरूले यतिसम्म पाप गरे। सदोम र गमोरालाई हेर्नुहोस् त, त्यहाँनिर कुन चाहिँ किसिमको चाहिँ पाप थिएन त? त्यहाँनिर है भन्न सक्ने ती सबै पाप थियो। हामी जति पनि के भन्न सक्छौँ नि, ती सबै पाप त्यहाँनिर थियो। परमेश्वर कति चाहिँ सहेर बस्नुभएको होला ती मूर्ख व्यक्तिहरूको लागि। तिनीहरू मात्र होइन, हामी पनि अहिले पनि त परमेश्वर चाहनुहुन्थ्यो एकचोटिमै हामी सबैलाई खतम पार्न सक्नुहुन्छ नि। तर परमेश्वरको प्रेम मानिसहरूको प्रेमभन्दा धेरै महान छ। यति बेलामा परमेश्वरले के भन्नुभयो त? अब म यिनीहरूको त्यो पापलाई चाहिँ धेरै सहेर बस्न सक्दिनँ, त्यसैले म यो पृथ्वी बनाएको कारणले मलाई चाहिँ अफसोस लागेको छ, मैले किन बनाएँ भनेर उहाँले भन्दै हुनुहुन्छ। र अब उहाँले के गर्न चाहनुहुन्छ? सबै थोकलाई उहाँले नष्ट पार्न चाहनुहुन्छ। र उहाँले यहाँनिर नोआ बाहेक अरू सबैलाई उहाँले नष्ट पारिदिनु भयो। परमेश्वरले मानिसको मूर्खतालाई सहन सक्नु भएन। मैले भने नि, मूर्खता आइसकेपछि त्यो मान्छेको जीवनमा के आउँछ? अहिले मैले भने के आउँछ? मृत्यु। मूर्ख व्यक्तिले कहिले पनि आफ्नो जीवनमा उत्पन्न गराउन सक्दैन, तर के हुन्छ त्यो मान्छेको जीवनमा? मृत्यु आउँछ। मैले अघि नै भनिसकेँ नि। र हेर्नुहोस् त अब के भयो? मृत्यु आएन उनीहरूको जीवनमा। सारा संसारको व्यक्ति नै त्यति बेलामा के त मरे। सिर्फ 8जना मात्र बाँकी भएको थियो। यो कुनै स्टोरी मात्र होइन नि, यो कथा मात्र होइन। नोआको जहाज अहिले पनि भेटिएको छ नि त। जुन चाहिँ जहाजको कुरा गरिएको छ, त्यो जहाज भेटिएको छ भनेपछि यो कसरी स्टोरी हुनसक्छ? परमेश्वरको वचन कहिले पनि झुटो हुँदैन, तर मानिसले, मैले भन्दैछु, म आफैले बोलेको कुरा त झुटो हुन्छ, तर म तपाईँलाई प्रुफ देखाउनको लागि परमेश्वरको वचनै ल्याएर देखाउँदैछु नि। मानिसहरूले आफ्नो मूर्खताको दोस्रो पोइन्टमा कसरी गरे है? आफ्नो जीवनमा पाप अप्नाइकन र परमेश्वरको विरुद्ध काम गरिकन उनीहरूले आफैलाई परमेश्वरको सामुन्ने मूर्ख तुल्याए। सुरु अप्नाइकन मानिसहरूले के पापलाई रेजिस्ट गर्न सक्दैनन् र? सक्छ कि सक्दैन? सक्छ नि, होइन र? हामी के खराब कुरालाई रेजिस्ट गर्न सक्दैनौँ? सक्छौँ, तर परमेश्वरले हामीलाई फ्री will दिनुभएको छ। परमेश्वरले हामीलाई त्यो पपेट जसरी खेलाउन चाहनु हुँदैन। उहाँले चाहनुहुन्छ हामी स्वइच्छाले चाहिँ परमेश्वरको सामुन्ने गएको, स्वइच्छाले आफ्नो पवित्रता परमेश्वरको सामुन्ने चाहिँ उहाँहरूले प्रकट गरेको, कुनै पनि संसारको त्यो व्यभिचारदेखि लिएर एकाअर्काप्रति मोहित नभइकन, मोहित हुनु है परमेश्वरको प्रेमलाई गलत हुनुभएको छैन, तर कस्तो प्रेम गर्दैछ त्यो प्रेममा हामीले ध्यान दिनुपर्छ। संसारको प्रेम होइन, तर परमेश्वरको प्रेमले बढ्दै जानुहुन्छ। परमेश्वरको भातृ प्रेमले भनेको छ बाइबलले। अहिलेको जमानाहरू त्यही भएको छ कि छैन? परमेश्वरको सामान्य मेनली के अरे विरुद्धमा पाप गर्ने के हो एउटा? अस्ति दाइले भन्नुभएको थियो, सुरुको पाप के हो? पहिलो पाप र एकदम नराम्रो पाप के हो त? अस्ति भर्खर दाइले भन्नुभएको थियो, त्यो सेकेन्ड पाप हो। परमेश्वरलाई आफ्नो मुक्तिदाता भनेर नस्वीकार्नु नै त्यो आफ्नो पहिलो पाप हो भनेर भन्नुभएको थियो। र सेकेन्ड पाप के हो? व्यभिचार हो है। आज हामी जवानहरू है, यहाँनिर त कोही म वृद्ध देख्दिनँ होइन, हामी सबै परमेश्वरको सामने के छौँ त? जवानै छौँ। र हामी जवानहरूले परमेश्वरको सामने के मेन्टेन गर्नु जरुरी छ? हामीले 2 हप्तादेखि लगातार पढ्दै हामी के मेन्टेन गर्नु जरुरी छ हामी जवानहरूले?
प्युरिटी।
पवित्रता, प्युरिटी। किनकि व्यभिचार कुन चाहिँ पाप हो? जो हाम्रो चाहिँ शरीरकोमा हुन्छ। र बाइबलले के भन्छ? पवित्र आत्माको घर चाहिँ हामीले के हो त? हाम्रो शरीर हो नि। र के हामीले आफ्नो शरीरलाई परमेश्वरको विरुद्धमा के अरे हामी प्रयोग गर्ने? के हामी आफ्नो शरीरसँग खेलबाड गर्ने? परमेश्वरले त्यो चाहन्न। त्यो नै हाम्रो अर्को के हो त? मूर्खता हुन्छ। परमेश्वरको विरुद्ध खडा हुने हाम्रो मूर्खता हो। सुरुमा अनाज्ञाकारिता, त्यो पछि मानिसहरूले चाहिँ के गरे त? पाप।
जीवनमा अप्नाइन् र के अरे त परमेश्वरको विरुद्ध खडा हुन थाले। मानिसहरूलाई परमेश्वरले के त अब उसको समयमा त जाउँ न त नुहाको बेलामा त के अरे ऊ थिएन, व्यवस्था थिएन, तर नुहापछि त व्यवस्था आयो नि मोसाको बेलामा। र त्यति बेलामा त मानिसहरूलाई अब व्यवस्था थाहा थियो, व्यभिचार नगर्नु भनेर एउटा उसमा छ कि छैन, 10 आज्ञामध्ये एउटामा छ नि। तर पनि इजरायलीहरूले के गरे? व्यभिचार गरेर 23,000जना के अरे व्यक्तिहरू चाहिँ त्यत्तिकै मारिन्थ्यो। र अस्ति भर्खर पनि हामीले हेऱ्यौँ नि, जब कालेबले चाहिँ के अरे होइन अगमबानी गर्दाखेरि के भने अन्तिममा चाहिँ के भने त कसरी चाहिँ हामी यसलाई इजरायलहरूलाई चाहिँ के अरे नष्ट पार्न सक्छ, तपाईँहरू चाहिँ के अरे आफ्नो देशको सुन्दर सुन्दर स्त्रीहरूलाई पठाइदिनुहोस् र तिनीहरू चाहिँ अवश्य पस्नेछन् भनेर भन्दाखेरि के भयो? व्यभिचार भयो भएर मानिसहरूलाई थाहा थियो परमेश्वरको विरुद्धमा यो पाप हो भन्ने कुरा पनि, तर परमेश्वरले फ्री will दिनुभएको छ मैले भने मानिसहरू आफ्नो फ्री विलले त्यतिकै प्रयोग गरे। परमेश्वर हुनुहुन्छ भन्ने कुरा थाहा छ, तर थाहा हुँदा हुँदा पनि पाप गर्न उनीहरूले के गरे? उनीहरूले अप्नाए नि, पापलाई नै अप्नाए। तर परमेश्वरको महिमा भएको होस्, तपाईँ र हामीलाई परमेश्वरको वचन थाहा छ। उनीहरू सबै पास्ट हाम्रो लागि के हो त? एउटा उदाहरण हो, ताकि अब जे कुरा हाम्रो विगतको समयमा भयो त्यही कुराबाट हामी सिकिकन भविष्यलाई अझ राम्रो बनाउनुको लागि हो कि होइन? हाम्रो विगत के हुनु जरुरत छ? हाम्रो टेस्टिमनी हुनु जरुरत छ। आमेन। हेर्नुहोस् है, वचन कति समयको अगाडि अगाडिको वचनहरू परमेश्वरको वचनसँग जोडिन्छ, होइन र? परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरको वचनको मुख्य र धेरै मनपर्दो कुरा यही हो नि, सबै कुरा हामी जोड्न सक्छौँ। परमेश्वरको वचनमा केही कुरा पनि गलत हुँदैन। तपाईँ जे भन्नुहोस् मिल्छ नि, परमेश्वरको वचनले भन्दछ। ठिक छ, हामी अगाडि जाऊँ त। अर्को भर्स हेरौँ त, उत्पत्ति 11:3-4सम्म। अर्को मानिसले आफ्नो है आफूलाई कसरी मूर्ख तुल्याउने? सुरुमा अनाज्ञाकारिता, अर्को आफ्नो जीवनमा पाप अप्नाइकन परमेश्वरको विरुद्धको सामने खडा हुनु, र अर्को चाहिँ थर्ड मानिसको मूर्खतामा मैले तिनवटा पोइन्ट राखेको छु र परमेश्वरको महानतामा तिनवटा पोइन्ट राखेको छु। यो मानिसको मूर्खताको थर्ड पोइन्ट हो। र थर्ड पोइन्ट चाहिँ के छ भन्दाखेरि आफैलाई परमेश्वर बराबर गर्ने कोसिस, आफैलाई चाहिँ परमेश्वरको है परमेश्वर सँगैसँगै तुल्याउनु खोज्ने कोसिस। सुरुमा चाहिँ एउटा को हो त्यो व्यक्ति जसले चाहिँ परमेश्वर म पनि परमेश्वर जस्तो हुन्छ भनेर भन्यो? कसले? खै आवाज आएन?
लुसिफर।
हो, लुसिफर। आमेन है। आज पनि निद्रा भएर आइन्छ है। ठिक छ, ध्यान दिनुहोस्, वचन एकछिनमा सकिन्छ। मैले भने नि, जो व्यक्तिले ध्यान दिएर सुन्नुहुन्छ त्यो व्यक्तिको आएर जीवनमा नयाँ के हुन्छ, सुरुवात हुन्छ है। तपाईँ केवल त्यसलाई ग्रहण मात्र गर्नुहोस्, झ्याउ लाग्ने कुरा नगर्नुहोस्। म एउटा कुरा भन्छु ल, झ्याउको कुरामा हामीलाई थाहा छ बिहान 6:20मा जानुपर्छ।
26।
सुरु पिरियड त निद्रा लाग्दैन, म्याथ पिरियड आएपछि सिद्धियो। एउटा त हो सरले यस्तो पढाउनुहुन्छ कि अहिले झन् च्याप्टरै त्यस्तो छ, अलि निद्रा लाग्छ। पढाउनुहुन्छ सरले त्यो अगाडि भन्दै हुनुहुन्छ, आफूलाई घोप्टो परेर बस्न मन लाग्छ। जसरी नै अलि सुनिरहेको छु, म त अझ सुनिरहेको थिएँ हिजो एउटा साथी हेरेको पछाडि ऊ त पुरा बेन्चमा लम्बासार परेको रहेछ, थाहा थिएन मलाई। म र एउटा साथी चाहिँ जसरी नै सुनिरहेछ, तर हिजो चाहिँ मलाई लागेको थिएन। कहिले कहिले हुन्छ यस्तो, तर हल्का झ्याउ लाग्दाखेरि है कहिले चाहिँ म एकपल्ट चाहिँ टाउको देखेर पुरा निदाइ बसिरहेको थिएँ, तर अरू हिजो अरू बेलामा चाहिँ त्यस्तो त्यतिसम्म हुँदैन। तर हिजो हेरेको एउटा साथी पछाडि हेर्छु, बेन्च पछाडि हेर्छु, साथी त लम्बासार परेको रहेछ। टिचरले देख्नु चाहिँ भएको थिएन, किनकि हामी अलि लास्ट लास्टतिर थियौँ। टिचरले देख्नु थालेको चेयर लामो, साथी पुरै सुतेछ, झन्डै टिचरले देख्नु भएन है। अब उसलाई के पढायो के थाहा, अब एक्जाम आयो भने सिद्धियो है। मैले यसलाई केसम्म भन्न खोज्दैछु भन्दाखेरि तपाईँहरू वचन सुन्दाखेरि अल्छी नगर्नुहोस्। किन? किनकि तपाईँहरूलाई पनि यो वचनलाई अरूसँग के गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ नि। तपाईँको साथी मित्रहरू, बुबा आमा सबैजना भन्न सक्नुहुन्छ। तपाईँले वचन सेयर गर्नु नै के हो त? परमेश्वरको तपाईँले काम पुरा गर्दै हुनुहुन्छ। हामी त त्यसैको लागि बोलाएका खेतालाहरू होइनौँ र, परमेश्वरको वचन प्रचार गर्नको लागि। आमेन। र हेरौँ ल, थर्ड पोइन्ट के छ भन्दाखेरि आफैलाई परमेश्वरको बराबर गर्ने कोसिस। सुरुमा कसले गरे त? लुसिफरले, त्यो व्यक्ति जो चाहिँ परमेश्वरले सारा वर्सिप लिडरहरूको पनि लिडर बनाउनु भएको थियो होइन, सारा आराधकहरूको पनि आराधक बनाउनु भएको थियो। लुसिफरले त्यो व्यक्ति थियो जसले चाहिँ परमेश्वरको सामने साइडमा रहिकन परमेश्वरको महिमा प्रशंसा गर्थ्यो। उसले आफ्नो पखेटाले परमेश्वरलाई उहाँको महिमामा छोप्दथ्यो क्या, त्यतिसम्मको ग्लोरी थियो है। उसले आफैलाई पनि छोप्थ्यो पखेटाले र परमेश्वरको लागि पनि छोप्थ्यो उहाँको त्यो होइन ब्राइटनेसको कारणले गर्दा। तर त्यो लुसिफरले के गर्यो? मलाई त यति धेरै ट्यालेन्ट छ होइन, परमेश्वरले मलाई यति कुरा दिनुभएको छ, म चाहिँ किन परमेश्वर जस्तो हुन सकेन?
लुसिफर कहाँनिर खडा हुन्थ्यो त? अगाडि सामने खडा हुन्थ्यो नि। र त्यसैको कारण उसले एउटा घमण्ड उठायो, म त अगाडि खडा हुन्छु, मेरो नि अन्डरमा अरू पनि स्वर्गदूतहरू छन् भन्ने कुरा सोच आयो। र त्यसैको कारणले पाप त्यहाँबाट सुरु भयो। उसले के गर्यो, म पनि परमेश्वर जस्तै हुन सक्छु भन्ने कुरा उसले सोच्यो नि, हो कि होइन? त्यसैको कारण उसले आफ्नो जीवनमा पनि मूर्खता अपनाए। अब लुसिफरले कहिले क्षमा माग्नेवाला छैन पनि, परमेश्वरलाई क्षमा माग्नेवाला छैन। र मानिस जातिले आफ्नो पाप कहिले पनि 100% त्याग्न सक्दैन पनि। हामी विश्वासी भएको पनि हामी 100% प्योर छौँ त? छैन नि। बाइबलले भनेको कुरा कहिले झुटाउँदैन, सबैजना चाहिँ पापी नै छन् भनेर भन्छ। र यहाँनिर हेर्नुहोस् त, उत्पत्ति 11:3-4। त्यो त स्वर्गदूतको कुरा गरे, हामीले लुसिफरको कुरा गऱ्यौँ, तर मानिसले चाहिँ आफ्नो मूर्खता कसरी परमेश्वरसँग बराबरीसँग चाहिँ जाने कोसिस गरे त? उत्पत्ति 11:3-4, तिनीहरूले आपसमा भने, लौ हामीहरू इँट बनाएर पोलौँ। ढुङ्गाको सट्टा इँटा र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गैसम्म पुग्ने एउटा धरहरा बनाऊँ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछरियौँ। कस्तो मूर्ख व्यक्तिहरू! मानिसहरूलाई थाहा छैन आकाश कहाँ माथि छ भन्ने कुरा। देखेको मात्र त आकाश होइन नि। अब साइन्स रूपले भनौँ भने त पृथ्वी त यता टुस्सा पनि छैन, पुरा युनिभर्सको मात्रै। जो चाहिँ सारा ग्यालेक्सीमा धरि अटाउनुहुन्न भनेपछि त कस्तो मूर्ख व्यक्तिहरू जो चाहिँ स्वर्गसम्म पुग्छु भन्छ। परमेश्वरले के भन्नुहुन्छ थाहा छ? स्वर्ग उहाँको सिंहासन हो र पृथ्वी उहाँको पाउजन हो भनेपछि परमेश्वर कति ठुलो हुनुहुन्छ सोच्नु मात्र त। परमेश्वरले पृथ्वीलाई त आफ्नो खुट्टामा नि राख्नुहुन्छ अरे। के त्यो व्यक्तिहरू जो पृथ्वीमा उहाँको खुट्टा मुनि मात्र छ, तिनीहरू परमेश्वरसँग स्वर्गसँग धरहरा बनाएर जाने होइन नि। मानिसहरूले आफ्नो मूर्खता यसरी देखाए। के गरे त? परमेश्वरसँगै स्वर्गसँगै पुगौँ भन्ने सोचे र त्यसपछि परमेश्वरले के भन्नुभयो? यिनीहरूको मूर्खतालाई नष्ट पार्नको उहाँले के गर्नुभयो त? धरहरा बनाउँदा बनाउँदै उहाँले के गर्नुभयो त? त्यहाँनिरको भाषाहरू खलबलाइदिनु भयो र तिनीहरू के गर्यो? छरपष्ट भए। त्यहाँ जानेर भनेको चाहिँ पृथ्वीहरू जताततै नछरियौँ भन्ने भनेको छ कि होइन? तर जब भाषा खलबलायो, अब कसले के बुझ्ने? एकजना व्यक्ति मसँग चाइनिज आएर बोल्यो भने त उहाँलाई के काम के काम? त्यो व्यक्ति के बदलेर छ? अथवा म नै कुनै विदेशीको सामने गएर नेपाली बोल्यो भने त्यो व्यक्ति के बोल्यो के जस्तो लाग्छ होला? परमेश्वरले त्यही तुल्याइदिनु भयो, भाषा नै खलबलाइदिनु भयो। त्यसैले त अहिले हाम्रो संसारमा कति धेरै भाषाहरू छन्, त्यति बेलादेखि आएर अहिलेसम्म भाषाहरू त्यस्तै छ। कोही पनि व्यक्ति चाहिँ परमेश्वरको बराबरीमा पुग्न सक्दैन, यो कुरा हामीलाई याद राख्नु। हाम्रो सोच विचारमा पनि सक्दैन। पृथ्वी त के होइन राख्नुहुन्छ नि। परमेश्वरले अब्राहमलाई करार बाँध्नु भएको थियो कि थिएन? म तँलाई धुलोको कणभन्दा धेरै के दिन्छु त? छोराछोरी दिनुभएको दिन्छु भनेर भन्नुभएको छ नि। त्यसैले त अहिले हेर्नुहोस् त, जो व्यक्ति चाहिँ परमेश्वरमा विश्वास गर्छ नि, तिनीहरू चाहिँ विश्वासमा आत्मामा कसको छोराछोरी हुन् त? अब्राहमको छोराछोरी हो नि। परमेश्वरको वचन झुटो भयो त? भएन। हामी विश्वासीजनहरूले हामीले भन्न सक्छौँ, अब्राहम मेरो पिता हुनुहुन्थ्यो भने आत्मिक पिता हुनुहुन्थ्यो भनेर भन्न सक्छौँ। हामीलाई त्यो मौका दिनुभएको छ नि त। परमेश्वर अति महान हुनुहुन्छ है। हेर्नुहोस् त यहाँनिर के के भनिएको छ परमेश्वरको बारेमा वर्णन। अझ खासमा त परमेश्वरको वर्णनको बारेमा कति धेरै भर्सहरू थियो, तर मलाई चाहिँ यति मात्र राख्नु मन लाग्यो, किनकि समय ख्याल राख्नुपर्छ नि त होइन। समयअनुसार चल्नु ठिक हो। उपदेशकको 3ले के भन्छ? सबै होइन।
हरेक कुरा
हामी परमेश्वरको महानताको बारेमा हेरौँ। परमेश्वरको महानताको बारेमा पहिलो पोइन्ट के छ? उहाँले आफ्नो महानता चाहिँ कसरी देखाउनु भयो हामी मूर्ख व्यक्तिहरूको लागि? अहिले पनि उहाँको महानता कायम छ, पहिला पनि थियो, अहिले पनि छ र सदा सर्वदाका लागि हुनेछ है। तर त्यसलाई अप्नाउनु पनि हामी विश्वासीजनहरूको एउटा कर्तव्य भन्छ नि होइन। सुरु पोइन्ट हेरौँ र परमेश्वरले आफ्नो महानता कसरी देखाउनु भयो। ल यहाँनिर पनि हेर्नुहोस् त, अर्को के छ? प्रेरित 7:9 कुलपतिहरूले योसेफसँग डाहा गरेर तिनलाई मिश्र देशमा बेचिदिए, तर परमेश्वर तिनीसँग हुनुहुन्थ्यो। र त्यहाँनिर पढ्दै जानुभयो भने परमेश्वर चाहिँ योसेफसँग भइरहनु भएको थियो र त्यहाँनिर पोटिफरले के गरे त? उनीहरूलाई चाहिँ आफ्नो घरमा ल्याए होइन। र परमेश्वरले चाहिँ लास्टमा गएर फारो राजाको साइडमै तुल्याइदिनु भयो। र फारो राजाभन्दा ठ्याक्कै मुनिको के अरे पोजिसनमा को थियो त? योसेफ थियो नि। परमेश्वरको महानता त्यहाँनिर हेर्नुहोस्। जो व्यक्ति चाहिँ संसारबाट चाहिँ के अरे त्यागिएको छ नि, त्यो व्यक्तिलाई परमेश्वरले के गर्नुहुन्छ? बोलाउनुहुन्छ। संसारले तिमीलाई निश्चय नै त्यागेको छ होला, तर म तिमीलाई अपनाउँछु।
जसको कोही पनि छैन त्यसको को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ नि। योसेफलाई त आफ्नै दाजुभाइले के गर्नु त्यागिदिए नि, बेचिदिए नि। तर हेर्नुहोस् त, परमेश्वरले चाहिँ उसलाई के गर्नुभएको छ, कति महान पोजिसनमा राख्नुभएको छ। त्यति बेलामा सारा इजरायलमा मात्र होइन, सारा संसारभरि नै महामारी लागेको थियो त्यति बेलामा। त्यहाँनिर कहीँ ठाउँमा पनि कहिले न पानी पर्थ्यो न के थियो त, उब्जनी नै हुन्थ्यो। 7 वर्षसम्म चाहिँ दह्रो उब्जनी भयो हो, मलिलो मलिलो माटो भयो। तर 7 वर्षसम्म चाहिँ के भयो त, त्यहाँ महामारी लाग्यो। र इजरायलमा मात्र त्यो सबै प्रशस्त मात्रामा चाहिने कुराहरू थियो, परमेश्वरले जुटाउनु भएको थियो। योसेफद्वारा चाहिँ परमेश्वरको त्यहाँनिर वचन प्रचार हुँदै थियो। महान परमेश्वरको सेवा गर त परमेश्वरले तिमीलाई के गर्नुहुन्छ, आफ्नो आशिष देखाउनुहुन्छ भन्ने कुरा परमेश्वरले देखाउँदै हुनुहुन्थ्यो। ल हेरे भजन सङ्ग्रह 47:2 के भन्छ, सर्वोच्च परमप्रभु कस्तो भयोग्य हुनुहुन्छ, सारा पृथ्वीका महान राजा। आमेन। परमेश्वर जस्तो महान राजा कोही पनि छैन। अनि त्यसमा भएको प्रेसिडेन्टहरू त केही समयलाई देश चलाउनको लागि मात्र हो, तर सारा संसारका राजा हुनु त कस्तो महान कुरा होइन र? म झुटो बोल्दै छैन है, बाइबलले भन्छ, जीवित पवित्र बाइबलले भन्दैछ। मैले भनेको कुरा झुटो हुन सक्छ, तर परमेश्वरको वचन कहिले झुटो हुँदैन। परमेश्वरले आफ्नो महानता कसरी देखाउनु भयो? पोइन्ट नम्बर 1, जीवन दान दिनुभयो। आदम र हव्वाले परमेश्वरको विरुद्धमा पाप गरिकन, अनाज्ञाकारी भइकन पाप गरिकन पनि परमेश्वरले आफ्नो महानता कसरी देखाउनु भयो त थाहा छ? पहिलो कुरा त उहाँले सिर्फ उनीहरूलाई केबाट मात्रै निकालिदिनु भयो? अदनको बगैँचाबाट मात्रै निकालिदिनु भयो। र अर्को चाहिँ के भयो त, परमेश्वरले उनीहरूलाई चाहिँ है पृथ्वीमा रहन दिनुभयो नि, उनीहरूलाई जिउँदै राख्नुभयो। र परमेश्वर उनीहरूसँग यो पछि पनि, उनीहरूले पाप गरिसकेपछि पनि, अदनको बगैँचाबाट निकालिसकेपछि पनि परमेश्वर उनीहरूसँग हुनुहुन्थ्यो। उहाँले कहिले पनि त्याग्नु भएन। हुनसक्छ हामीले होइन पाप गरिरहन्छौँ, हामी चाहन्छौँ कि त्यो कुरालाई के अरे त्याग्नको लागि, तर पनि हामीले सकिरहेको छैनौँ भने केही कुरा हुनसक्छ मानिसको जीवन। केही कुरा नभएको त कोही छँदै छैन, केही न केही चाहिँ छ जसले चाहिँ हाम्रो परमेश्वरको महिमासम्म पुग्नबाट चाहिँ चुकाइरहेको छ। तर परमेश्वरले के अहिलेसम्म हामीलाई मार्नुभएको छ? के परमेश्वर अहिलेसम्म हामीलाई हाम्रो संसारमा यत्तिकै छोडिदिनु भएको छ लापरवाही तरिकाले? अथवा के हामीलाई केही चाहिने कुरा छ हामीलाई पाएको छैनौँ र? हामीलाई चाहिने कुरा है, मैले क्या हाम्रो इच्छाहरूको कुरा गरेँ होइन, हामीलाई चाहिने कुरा हामीले पाएका छैनौँ र? के हामीले परमेश्वरले हामीलाई जुटाउनु भएको छैन? हामी पापी मूर्ख व्यक्तिहरूलाई त परमेश्वरले यसरी जुटाउनुहुन्छ। यद्यपि परमेश्वरलाई थाहा छ कि हामी एकदम खत्तम व्यक्ति हो। नुहाको अहिले धेरै ठुल्ठुलो पास्टरहरूले भन्नुभयो अनुसार नुहाको समयपछि सबसे दुष्ट पुस्ता अहिले 2025 को पुस्ता नै हो। भरिभरको पाप अहिले संसारभरि देखिरहेको छ है। ठुलो ठुलो पास्टरले भन्नुहुन्छ, जो चाहिँ परमेश्वरसँग अझ धेरै बलियो हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कि नुहापछिको सबसे दुष्ट पुस्ता अहिले नै हो 2025। परमेश्वरको वचनले भनिरहेको छ कि लडाइँ भइरहेको छ, पति पत्नी विरुद्धमा गइरहेको छ, आमा बुवा छोराछोरीको विरुद्धमा, छोराछोरी आमा बुवाको विरुद्धमा, आफ्नै दाजुभाइको विरुद्धमा सबैजना खडा भएको छ कि छैन? परमेश्वरले भन्नुभएको कुरा कहिले झुटाउँदैन। र मूर्ख व्यक्तिले आफ्नो जीवनमा के अपनाउँछ? के अपनाउँछ?
मृत्यु।
मृत्यु। यो कुरा पनि झुटाउँदैन। परमेश्वरले आफ्नो महानता सुरुमा कसरी देखाउनु भयो? जीवन दान दिएका। कसरी? पहिलेसम्म आदम र हव्वालाई दिनुभयो नि। नुहाको समय पनि परमेश्वरले अपर्च्युनिटी दिनुभएको थियो कि थिएन? नुहालाई त्यो जहाज बनाउन कति वर्ष लाग्यो?
100।
100 वर्ष लाग्यो। र जलप्रलय कति वर्षमा भयो नुहाको? नुहा कति वर्ष हुँदाखेरि जलप्रलय भयो थाहा छ? 600 वर्ष हुँदाखेरि। भनेपछि परमेश्वरले 500 वर्षको उमेरमा त जहाज बनाउन सुरु गरेर भनेर भन्नुभएको थियो कि त्यहाँनिरदेखि मानिसहरूलाई के थियो त? परमेश्वर वार्निङ दियो। 100 वर्षसम्म वार्निङ दिनु भने त कस्तो महान कुरा होइन र? तर मान्छेहरू अन्तिम समयसम्म पनि बिहे गर्ने बिहे गर्दै थिए, पाप गर्ने पाप गर्दै थिए, अरूसँग व्यभिचार गर्ने व्यक्ति व्यभिचार गर्दै थिए, परमेश्वरको विरुद्धमा जाने व्यक्ति त्यस्तै गइरहेको थिए है, त्यो अल्कोहलहरू सबै कुरा खाने व्यक्तिहरू खाइरहेको थिए, जे पनि गरेको थिए, सबै पापहरू गरिरहेको थिए। 100 वर्षसम्म वार्निङ दिँदा दिँदा पनि मानिसहरूले आफ्नो मूर्खता यसरी देखाए। परमेश्वरले तिनीहरूलाई जीवनदान दिने प्रयत्न त गर्नुभयो नि। यदि तिनीहरू चाहिँ होइन परमेश्वरलाई यदि यो नुहाले के गर्दैछ, यो नुहाले भनेको कुरा निश्चय नै केही भइहाल्यो भने त भन्ने कुरालाई एकपल्ट यो सोचेर मात्र त्यो जहाजमा गएको भए त। हेर्नुहोस् त, व्यक्तिहरू कतिसम्म मूर्ख हुनसक्छ मानिसहरू, हामी ह्युमन्सहरू कति।
परमेश्वरले आफ्नो अनुग्रह त्यही अगाडि राख्नुभएको छ, तर हामीले अझ पनि जानु छ त्यत्रो घुमेर। हामीले संसारकै बाटो जानु छ, जबकि परमेश्वर त्यही अगाडि राख्नुभएको छ। परमेश्वर हाम्रै अगाडि हुनुहुन्छ र हामी खोज्न जान्छ त्यहाँनिर तीर्थयात्रा गर्नको लागि। हिन्दूहरू छन् त्यहाँनिर, अरू इन्डियाको, आमा इन्डियाको हिन्दूहरू त भन्न नसक्ने, खाली खुट्टा आउँछ त्यहाँदेखि इन्डियादेखि यहाँसम्म। कहाँ के को लागि? तीर्थयात्राको लागि। तीर्थयात्रा किन? मुक्ति पाउनको लागि। मुक्ति केवल परमेश्वर येशू ख्रीष्टमा मात्र छ। मैले भने नि, जसले येशू ख्रीष्टलाई आफ्नो जीवनमा आफ्नो मुखले मात्र स्वीकार गर्छ नि, त्यो व्यक्ति चाहिँ बचाइन्छ। अब हामी उनीहरूलाई दोष त लगाउन सक्दैनौँ नि, बिचरा उनीहरूलाई थाहा छैन, उनीहरूलाई भन्ने व्यक्तिहरू छैनन्। साँचो मुक्ति चाहिँ येशू ख्रीष्टमा पाउँछ भन्ने व्यक्तिहरू छैनन्। भए पनि तर उनीहरू आफ्नो के अरे के रीतिरिवाजमा फलो गर्दै आइरहेका छन्। यो राम्रो कुरा हो, आफ्नो के अरे पुर्खाहरूको कुरालाई फलो गर्न राम्रो हो। तर यो अझ हामी विश्वासीजनहरूले उनीहरूलाई भन्नु जरुरी छ, साँचो मुक्ति उद्धार केवल हाम्रो प्रभु येशू ख्रीष्टमा मात्र छ। हामी भन्न नरकौँ, ग्रहण गर्छन् गर्दैन हामीलाई थाहा छैन, तर भन्न हाम्रो काम हो नि, ताकि हामी जस्तो अरूले पनि के पाओस् त? जीवन दान पाओस्। हामी त बचाएको छौँ, तर के अरू बचाइनु जरुरी छैन? परमेश्वर ती सबै व्यक्तिका लागि रुनुहुन्छ जो परमेश्वरबाट बाहिर छ। उहाँ जहिले पनि चाहनुहुन्छ तिनीहरू मेरो सामुन्ने आएको, तिनीहरू आफैले आफूलाई नम्र तुल्याइकन मलाई स्वीकारेको उहाँ चाहनुहुन्छ। तर के गर्छ थाहा छैन, परमेश्वरको वचन थाहा छैन। संसारमा धेरै व्यक्ति छन् जसले परमेश्वरको समय के अरे वचन थाहा छैन। किन? यदि थाहा पाएको भए त अहिले अन्त्यको दिन भइसक्थ्यो। थाहा छ किन? परमेश्वर के गर्नुहुन्छ, जबसम्म एकजना व्यक्ति नछोडिकन मेरो बारेमा थाहा पाउँदैन नि, मतलब जबसम्म हरेक व्यक्तिले मेरो बारेमा थाहा पाउँदैन तबसम्म म आउँदिनँ भन्नुभएको छ उहाँले। त्यो पछि मात्र उहाँको दोस्रो आगमन हुन्छ। अब त्यो कति बेला हुने हो हामीलाई थाहा छैन, तर हामीले तयार भएर बस्नु पऱ्यो नि। परमेश्वरले हामीलाई के दिनुभएको छ? जीवन दान दिनुभएको छ। हामी मूर्खहरूलाई पनि परमेश्वरले के दिनुभएको छ त? बुद्धिमानी तुल्याउनु भएको छ। परमेश्वर के भन्नुभयो, म जगतको बुद्धिमानीहरूलाई तिनीहरूको मूर्खता देखाउनको लागि म मूर्ख व्यक्तिबाट नै के गर्छु त? बुद्धिमान व्यक्ति उहाँले के गर्नुहुन्छ? खडा गर्नुहुन्छ। आज तपाईँ र हामी त्यही हो। हामी पापीहरू हौँ, व्यभिचारीहरू हौँ है। हामी सारा संसारको पापबाट हामी चाहिँ के अरे फँसेका व्यक्ति हौँ। तर परमेश्वरले हामीलाई नै प्रयोग गरिकन के गर्न चाहनुहुन्छ? उहाँमा बुद्धिमानी व्यक्तिहरू बनाउन चाहनुहुन्छ। परमेश्वर कुनै राजाको खानदानबाट आउनुभएको हो, तर राजाको खानदानभन्दा अगाडि हेर्नुहोस् त, परमेश्वरको वंश को पनि जोडिएको छ त? राहाब पनि जोडिएको छ नि, वेश्याधरी जोडिएको छ। परमेश्वरले त्यो व्यक्तिलाई त्यति बेला है, तर अहिले त के भयो त? उनी परमेश्वरलाई विश्वास गरेर अभियसली उनी त स्वर्गमा छन् होइन। तर हेर्नुहोस् त, परमेश्वर खराब व्यक्तिबाट के गर्न चाहनुहुन्छ? एउटा सिद्ध व्यक्ति उहाँले बनाउन चाहनुहुन्छ। तपाईँ र म परमेश्वरमा केही कुराबाट चुकिरहेको होला, तर तपाईँ कुर्नुहोस् र परमेश्वरमा विश्वास गर्नुहोस् र तपाईँ परमेश्वरमा प्रार्थना गरिकन त्यो कुराबाट सकेसम्म टाढा बस्नुहोस् र तपाईँले परमेश्वरको महिमा देख्न सक्नुहुन्छ। र तपाईँले आफ्नो फ्री विललाई प्रयोग गर्नु जरुरत छ, संसारको कुरामा होइन, तर परमेश्वरको वचनमा। आमेन। जीवन दान दिनुभयो र अर्को के छ? पाप क्षमा दिनुभयो। परमेश्वरले आफ्नो यहाँ महानता कसरी देखाउनु? पाप क्षमा गरिकन। के मूर्ख व्यक्तिको पाप हुँदैन? के तपाईँ हाम्रो पाप छैन? छ नि, तर वचन के हुन्छ? यशायाहको पुस्तकले पनि 53:5 के भन्छ? थुमाको खुट्टाको चोटो र उहाँको रगतको कारणले गर्दा आज हाम्रो सबै सिन्दुरे रङका पापहरू के भइसकेका छन् त? हिउँभन्दा पनि सेतो भइसकेका छन्। येशू ख्रीष्टले आफ्नो रगत दिइकन हामीलाई के गर्नुभयो? हामीलाई जीवन दान दिनुभएको छ, पाप क्षमा गर्नुभएको छ। हामी यहाँनिर हेरौँ ल, यर्मिया 31:34 के भन्छ? परमप्रभुलाई चिन्न भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्नो दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैलाई मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ। किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिले सम्झने छैन। आमेन। परमेश्वरको अनुग्रह हेर्नुहोस् न, जसले परमेश्वरलाई ग्रहण गर्छन् तिनीहरूको पाप उहाँले कहिले पनि के गर्नुहुन्न त? यादै गर्नुहुन्न। अब उहाँलाई त्यो पापी केशव उहाँलाई याद छैन, अब नयाँ केशव भने उहाँलाई याद छ, मेरो छोरा भने उहाँले मलाई बनाउनु भएको छ। तपाईँ हामी हरेकलाई परमेश्वर तपाईँको नाउँ लिइकन उहाँले बोलाइरहनु भएको छ, छोराछोरी हो, छोराछोरी ग्रहण गर, मलाई ग्रहण गर र तिमीहरूले जीवन प्राप्त गर, ताकि तिमीहरू सबै सिन्दुरेका पापहरू क्षमा भइकन तिमीहरू परमेश्वरमा के गर्न सकेको हुन्छ, तिम्रो नयाँ जीवन जिकन परमेश्वरमा महिमा दिन सकेको हुन्छ। आज तपाईँ र हामीले मात्र जीवन पाउनु जरुरत छैन। आज त्यहाँनिर है, त्यहाँनिर थुप्रै व्यक्तिहरू छन् संसारमा जसले चाहिँ साँचो परमेश्वर को हुनुहुन्छ भन्ने कुरा थाहा पाउनु जरुरत छ। आज तपाईँ हाम्रो काम त्यही त हो नि, होइन र? परमेश्वरको वचन प्रचार गर्ने। हामी त्यसैको लागि परमेश्वरले ल्याएको व्यक्तिहरू। र हाम्रो हिब्रू 10:10, 12, 14मा के भनेको छ, एकदम रमाइलो भर्स छ। र त्यही इच्छाबाट तिनटैको भर्सले एउटै कुरा बुझाइरहेको छ। तपाईँ यहाँ म अहिले सोध्छु ल के हो भन्ने कुरा। त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाएका छौँ। तर ख्रीष्टले त पापीहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। यहाँ कसको बारेमा कुरा गर्दैछ? येशू ख्रीष्टको बारेमा। येशू ख्रीष्ट जब आउनुभयो त उहाँले विश्वासी क्रिस्चियनहरू, त्यसलाई त क्रिस्चियन भन्ने कुरै थिएन, त्यहाँ त परमेश्वरको जन भन्ने मात्र थियो। येशू ख्रीष्ट जानुभएपछि मात्र के भयो त? क्रिस्चियन। तर क्रिस्चियन भन्ने के भने एउटा धर्म होइन, त्यो भनेको परमेश्वरलाई येशूतिर झर्काउनु हो। है, त्यो हो। क्रिस्चियन भनेको मान्छेले धर्म भन्छ, तर त्यो धर्म कदापि होइन। हामी के हो त? येशू ख्रीष्टको चेलाहरू हौँ। हामी त उहाँलाई प्रचार गर्ने, उहाँको राज्यको प्रचार गर्ने हामी व्यक्तिहरू हौँ। र यहाँनिर हेर्नुहोस् त, सुरुदेखि 10, 12 र 14मा भनिएअनुसार चाहिँ के भनेको छ त? यहाँनिर येशू ख्रीष्टले चाहिँ सबैको पाप के गर्नुभएको छ? क्षमा गर्नुभएको छ। हामी योभन्दा ठुलो अनुग्रह हाम्रो लागि के हुनसक्छ? होइन, हामी पापी व्यक्तिहरूको लागि कति उत्तम कुरा छ बाइबलले हामीलाई। तर जहिले पनि पोजिटिभ साइड मात्र हेर्ने होइन नि, फेरि पाप क्षमा छ वाउ भने त्यही पापमा जाने होइन। पापको ज्याला के हो त? मृत्यु हो नि। अघि परमेश्वरले के भन्नुभयो त? म तिमीहरूको पाप कहिले पनि के गर्ने छैन त? सम्झिने छैन। तर परमेश्वरले के भन्नुहुन्छ थाहा छ? अब हामी परमेश्वरमा त आइसक्यौँ, तर हामी त्यही पापमा फेरि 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 गर्छौँ भने उहाँले के भन्नुभएको छ त? म तिमीहरूको भूतकालमा भएको सबै पापको के लिनेछु त? लेखा लिनेछु भन्नुभएको छ। बच्चाहरूलाई हामी जहिले पनि उहाँले मलाई यो दिनुहुन्छ, उहाँले मलाई यो दिनुहुन्छ भने उत्साहको कुरा मात्रै हेर्ने, तर त्यसको अर्को साइड पनि हेर्नुहोस् त, डरलाग्दो साइड के के भन्छ। परमेश्वरको अनुग्रह छ त त्यहाँनिर के पनि छ? परमेश्वरको क्रोध पनि छ। परमेश्वरको क्रोध त हामीले मैले भन्नु जरुरतै छैन, कति कति हामीले कतिपल्ट सुनिसक्यौँ, हो कि होइन? हामी आफैले पढेको पनि छ। परमेश्वरको अनुग्रह त छ, त्यहाँनिर के पनि छ? क्रोध पनि छ। त्यहाँ पाप छ त के पनि छ? क्षमा पनि छ। यो कुरा पनि याद राख्नु। फेरि आफैलाई परमेश्वरको क्रोध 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 भनेर दिमागमा होइन नराम्रो विचार ल्याउने त होइन नि। परमेश्वरको वचनलाई जब पढ्नुहुन्छ तपाईँ, तब परमेश्वरमा प्रार्थना गरेर मात्र पढ्नुहोस्। किन? किनकि परमेश्वरले तपाईँ उहाँको है के कुरा छ उहाँले भित्रको प्रकाश तपाईँलाई देखाउन चाहनुहुन्छ, त्यही कुरा उहाँले देखाउनुहुन्छ। त्यसैले बाइबल पढ्नुभन्दा अगाडि परमेश्वर म जे पढ्छु त्यो तपाईँको महिमा प्रशंसाको लागि र मेरो जीवनमा मलाई चाहिने कुरा तपाईँले बोल्नुभएको होस् भनेर तपाईँ पढ्नुहोस्। त्यो पछि तपाईँले देख्नुहुन्छ परमेश्वरको महिमा। परमेश्वरको माया त सुरु के थियो त? जीवन। र अर्को के भयो त? पाप क्षमा। र अन्तिम के छ त? हाम्रो चाहिँ छोराछोरी हुने मौका दिनुभएको छ, हो कि होइन? पहिलासम्म चाहिँ जीवनदान दिनुभयो, पाप क्षमा दिनुभयो, त्यो पछि उहाँले के भन्नुभयो त? पाप क्षमा भइसक्यो मात्र अब उहाँले पहिला त हामीलाई के भन्नुहुन्थ्यो? दास दासी भनेर लेखिएको थियो नि पहिलाको पुरानो करारमा। तर अहिले नयाँ करारमा हेर्नुहोस् त, येशू ख्रीष्टले के भन्नुभयो? छोराछोरी हुने मौका दिनुभयो। हिब्रू यूहन्ना 1:12-13 हेर्नु त, तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रक्तद्वारा, शरीरका इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुनेछन्। आमेन। हामी पापी व्यक्तिहरूको लागि परमेश्वरले कति अनुग्रह देखाउनु भएको छ। पापी छौँ र पनि उहाँले बोलाउँदै हुनुहुन्छ। उहाँले कहिले पनि हामीलाई के गर्नुभएको छैन? त्याग्नु भएको छैन। उहाँले हामीलाई के गर्नुभएको छ? बोलाउँदै हुनुहुन्छ, छोराछोरी आऊ। अघि मैले के भनेको थिएँ? यदि तपाईँलाई स्वर्ग जान मन छ भने के मात्र गर्नु जरुरत छ? परमेश्वरको येशू ख्रीष्टको नाउँलाई तपाईँले ग्रहण गर्नु मात्र जरुरत छ। र हेर्नुहोस् त, मैले अघि भनेको कुरा झुटो रहेछ त। यूहन्नाको 1:12 भन्छ नि, तर जतिले उहाँलाई ग्रहण गरे उहाँको नाममाथि मात्र विश्वास गरे नि उहाँले तिनीहरूलाई उहाँको छोराछोरी हुने दिने के दिनुभयो? अधिकार दिनुभयो। आज हामीलाई त्यो अधिकार छ। र छोराछोरी भइकन परमेश्वर हामीलाई के हुनुभयो त? पिता हुनुभयो। मैले भन्न खोजेको वचन यही हो, मानिसको मूर्खता र परमेश्वरको महानता। मानिसहरूले आफ्नो मूर्खता धेरै रूपले देखाएका छन्, तर परमेश्वरलाई महिमा भएको छ। उहाँले हामीलाई अझ पनि अनुग्रह देखाइरहनु भएको छ। परमेश्वरको अनुग्रहले सिद्ध गर्न नफलाउँ, तर के गरौँ हामी? उहाँलाई ग्रहण गरौँ। वचन पढाइबाट परमेश्वरलाई महिमा भएको छ, सुनाइबाट पनि महिमा भएको होस्। आशा विश्वास गर्दछु हजुरहरूले चाहिँ केही न केही कुरा चाहिँ बुझ्नुभएको छ। यो कुरा मैले मात्र भनेको थिएँ, तर परमेश्वर।
परमेश्वरले तपाईँहरू हुनसक्छ। अब वचन सबैजनासँग रिलेटेड छ कि छैन? म भन्छु, तपाईँहरूभन्दा त सबसे पापी त मै हो, सबसे पापी व्यक्ति मै हो। तपाईँले मेरो जीवन देख्नु भएको छ? छैन। म पाप नगरे पनि हुनसक्छु, गरेको पनि हुनसक्छु। मैले तपाईँको जीवन देखेको छैन, तपाईँले मेरो जीवन देख्नुभएको छैन, तर परमेश्वरले देख्नुभएको छ। र आजको वचन तपाईँ र मेरो लागि हो। तपाईँले यसलाई ग्रहण गर्ने चाहिँ हुन्छ कि हुँदैन थाहा छैन, तर मैले यसलाई धेरै अगाडि मैले ग्रहण गरिसकेँ। यो वचन मेरै लागि हो भनेर। परमेश्वरलाई महिमा।